खै छोड्नु त एकचोटि। ल है दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यहाँदेखि। खै छोड्नु त हजुर एकचोटि।
बसको टायर।
त्यो छोडौँ त है, यहाँ त पुरा प्याक पो रहेछ त। यो सडकको पेटीमा पनि मान्छे बसिरहेछन्। ल यहाँ तल जाउँ त। सुरु हुन लाग्यो अब।
अब केही बेरमा हाम्रो प्रोफेटजी आउँदै हुनुहुन्छ र यहाँहरू धैर्य धारण गरेर बस्नुहोला र हामीहरू अब समय एकदमै थोरै मात्रै उहाँले लिनुहुन्छ। हामीलाई सही तरिकाबाट हामीले केही थोरै समय पाएका छौँ, त्यसकारण यहाँहरूप्रति हामी क्षमा प्रार्थी छौँ र उहाँले केही थोरै समय मात्रै लिनुहुनेछ। प्रोफेटजी जल्दी आउँदै हुनुहुन्छ, धैर्य धारण गरेर बसिदिनु हुन म अनुरोध गर्छु त्यतिन्जेलसम्मको लागि। हेलो, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई फेरि पुनः पनि जय मसीह। र केही बेरमा प्रोफेटजी आउँदै हुनुहुन्छ र हामीसँग धेरै समय छैन र हामीलाई दिएको समय एकदमै थोरै मात्रै छ र केही समय मात्रै उहाँले लिनुहुनेछ र केही समयको लागि तपाईँहरू पनि धैर्य धारण गरेर बसिदिनु हुन म अनुरोध गर्छु। यहाँहरूप्रति बस्नुभएको समयको लागि हामीले क्षमा प्रार्थी छौँ। है, केही समयपछि प्रोफेटजी आएर केही समयपछि हामी यो कार्यक्रमलाई बन्द गर्न पनि
ल यहाँ
उहाँ हिँडिसक्नु भएको छ र आफूमा रहनु होला, आफू बसेको ठाउँबाट हिँडिसक्नु भएको छ है। र भोलिन्टियर साथीहरूले आफ्ना सम्पूर्ण मित्रहरूलाई सही प्रकारले राखिदिनु हुन म अनुरोध गर्दछु है। र भोलिन्टियरहरूले आफ्नो तपाईँ हामी सबै बिरामीहरू जो हुनुहुन्छ, जति हुनुहुन्छ, तपाईँ हामी सबै यो हाम्रै
किन 10 मिनट बिहान क्या
यतै
बिरामी हो। र प्रोफेटजी अब
जाने थियो, हामी जाने हामी जाने
कति बजे?
आफ्नो बसेको ठाउँबाट हिँडिसक्नु भएको छ र प्रार्थनामा रहनु हुन पनि म अनुरोध गर्छु।
भइसक्नु के त्यो पछाडि राख्ने, पछाडि बस्ने।
हस्, धन्यवाद।
पर्खिनु, एक दुईवटा भिडियो हालेर जाउँ, पर्खिनु। यो त हजार गर्ने हट भिडियो नि हाल्न पऱ्यो।
ए त्यहीँ बसेर आउनु त हुँदैछ।
होइन, धेरै समय लाग्दैन, एकछिन लाग्छ, एकछिन समय लाग्छ।
गैरीसँग बसेर गैरीसँग आउनु गैरी। अब हामी त हिँडिहाल्छौँ, म मान्छे तयार त्यसमा चाहिँ मान्छे जाने मान्छे जसले चाहिँ गाडी स्पोन्सर गरेर ल्याएको मान्छेको सुन्नु अब त्यसले त हालेन।
नहिँडिरहनु न, एकछिन समय लाग्छ। ल ठिक छ, एकछिन समय लाग्छ, गरौँ न।
ल
प्रोफेटजी आउँदै हुनुहुन्छ है। यसरी काम।
टेस्ट कराने के बाद भी वो नॉर्मल आ गई हैं गवाहियां।
मैं कह रहा हूँ कि नॉर्मल आ गई है वो रिपोर्टें। बोलो हालेलुया। तो परमेश्वर सुनते हैं प्रार्थनाओं को।
काट्न बन्दा।
ये पवित्र आत्मा है। अगर आप किसी भी बात को लेकर परेशान है तो आप चिंता ना करें, लेकिन इसकी तरह एक समर्पण दिखाएं कि प्रभु करोड़ रुपए भी दें तो भी मैं तेरी प्रेजेंस से दूर नहीं जाऊंगी, मैं परमेश्वर तेरे घर आना पसंद।